भक्तपुरको राजाले उसले चाहिँ एउटा यस्तो शक्तिशाली एउटा छोरा जन्माउन चाहेछ है। अनि त्यो जुन छोराबाट नेपाललाई एउटा चाहिँ पेरिस जस्तो बनाउने त्यो बेला नै कल्पना भएको रहेछ। अनि उसले चाहिँ के गर्नुपर्छ भनेर उसको चाहिँ एउटा ज्योतिषले सल्लाह लिँदाखेरि तिमीले वज्रबारीसँग लभ गर्नु, वज्रबारीको तर्फबाट एउटा छोरा जन्मिन्छ, छोरा जन्मिएपछि त्यो छोराबाट तिमीले चाहिँ सबै काम सिद्ध हुन्छ भनेर भनेपछि उसले वज्रबाराहीलाई मोहनी लगायो। मोहनी लगाएपछि उसको तर्फबाट एउटा छोरा जन्मियो। त्यो छोराको नाम वा बौचा, वा भनेको त्यहाँ सरको नाउँ रहेछ वा बौचा। अनि त्यो जन्मिनासाथ त्यो वज्रबाराहीलाई त्यो छोरालाई उसलाई दियो। उसलाई दिएपछि उसलाई 5-6 वर्षसम्म हुर्कायो, बढायो। अनि 9 वर्षको उमेरमा उसले एउटा सिद्ध एउटा सिकायो। के सिकायो भने नागलाई पनि मोहित बनाउने, नागलाई मोहित, यसको तल बालसुकी नाग छ यहाँ, यो बालसुकी नागलाई मोहित बनाउने चाहिँ उसले मन्त्र सिकायो। सिकाएपछि एउटा बाँसुरी बजाउन पनि सिकायो। बाँसुरी बजाउन सिकाएपछि त्यो बाँसुरी बजाएर यो दिलमा आएर उसले बाँसुरी बजायो। बाँसुरी बजाएपछि नागले उसलाई लिन आयो। लिन आएपछि उसले तल चाहिँ एउटा दरबार रहेछ यहाँ टाैडहमा ठुलो, त्यो दरबारको तल लगेपछि त्यो दरबारमा पुगेपछि एउटा चाहिँ फेरि अर्को उसले चाहिँ बाँसुरी बजायो। बाँसुरी बजाएपछि नाग एकदम खुसी भयो साह्रै। त्यो टाइममा नागलाई आँखा ढुकेको रहेछ, आँखा ढुकेको रहेछ। अनि उसले के भन्यो, तिमीलाई आँखा फुकेपछि निको हुन्छ भनेर मैले सुनेको, तिमीले आँखा फुक्न आउँछ भने आउँछ प्रभु भनेर उसले आँखा फुकिदियो। फुकेपछि त्यसै पनि त्यो बाँसुरीको धुनले ऊ मोहित भएको। अनि त्यो आँखा फुकेपछि तिमी के इच्छा छ माग भन्यो उसले। त्यो बालसुकी नागको नाइटोमा तिनवटा चाहिँ यो डुबो रहेछ, डुबो, तिनवटा डुबो। त्यो डुबो जसले खायो त्यसले जे चितायो त्यही हुने भनेपछि हजुरको नाइटोमा भएको तिनवटा डुबो पाउँ भने यो पक्कै पनि यो भक्तपुर राजाले सिकाइ ल्याएको यो त ठिक छ। अनि डुबो निकाल्यो, यो तिमीले नै खान पाओस् है, राजाले खानलाई यो त्यत्रो उसले चाहिँ छोरा जन्माएर उसलाई यहाँ पठायो। अनि उसले लगेर राजालाई दियो। राजाले दिएपछि उसले त आशीर्वाद त पायो, तिमीले नै खान पाओस् भनेर। अनि राजाले दिएपछि राजाले चाहिँ त्यो डुबोलाई यो राम्रोसित पकाऊ भनेपछि त्यो भान्सेले दियो। भान्सेले तेलमा त्यो डुबो राखेर राखेर त डढ्यो। डढेपछि त्यो डुबोलाई लगेर सागलमा फालिदियो। पहिले सागल भन्थ्यो। अनि अर्को डुबोलाई लत्रपत्र बनाएर खुवाइदियो राजालाई। राजाको केही पनि सिद्धि भएन। अनि उसले चाहिँ त्यो डुबो तिनवटा डुबो सर्प जस्तो यसो हिँडेको देखेछ ना त्यो सागलमा। यहाँ चाहिँ उसले म ज्यापुको बच्चा त हो नि, उसलाई एउटा तलको किन मठ्यापट्टिको भनेर उसले पालेको थियो कि मठ्यापट्टि नै हुर्काएको उसलाई। अनि त्यो तिनटै डुबो उसले खाइदिएछ। खाएपछि ऊ एउटा सिद्ध प्राप्त भएछ। सिद्ध प्राप्त भएपछि अनि उसले चाहिँ अब सिद्ध भयो, सिद्ध सबै यसलाई भयो। अनि पछि अनुसन्धान गर्दाखेरि त्यो डुबो खाएको भनेर उसले पट्लायो। पट्लाएपछि उसले नेपालमा भएको धेरै विकास निर्माणहरू काम गर्यो। भक्तपुरको 55 झ्याल दरबार, 5 तले मन्दिर, त्यो ठुलो अरू अरू धेरै गर्यो। पाटनमा गर्यो, काठमाडौँमा गर्यो, सबै ठाउँमा उसले त्यो गरेपछि उसलाई एउटा अपहरणकारीले पछि गएर जर्मनमा अपहरण गरेर लग्यो त्यो बच्चालाई। आज जर्मन त्यति विकास भयो, त्यस कारण यो चिजलाई जर्मनमा त्यो चिज चाहिँ ऊ भयो, यो भयो। अनि त्यसलाई एउटा चाहिँ त्यसलाई एउटा उपहार दिएको थियो। यो बच्चालाई के उपहार दिएको थियो भने एउटा चाहिँ स्वर्ण जरित असाध्यै शक्तिशाली शक्ति भएको एउटा चाहिँ भोटो दिएको थियो, भोटो है। अब त्यो कथा पुराणमा आफ्नो नाउँ छ। अनि त्यो लिएर गयो राजा कहाँबाट त्यो भोटो चोरी भएछ। चोरी भएपछि त्यो कसले चोरेर ल्याएछ? त्यहाँको भुटले चोरेर ल्याएछ। अनि भुटले चोरेर लग्यो। भुटले चोरेर लगेपछि भुटले दिलमा राखेको त्यो भोटो एउटा ज्यापुले चोरेर ल्याएछ। अनि ज्यापु र चाहिँ त्यो नागको चाहिँ झगडा भएछ त्यहाँ, त्यो भुटको झगडा भएपछि राजा कहाँ पुग्यो। फेरि राजा कहाँ पुग्दाखेरि प्रमाण के छ भन्दाखेरि प्रमाण देखाउन सकेन। प्रमाण देखाउन नसकेपछि यो चाहिँ यो यहीँ मच्छिन्द्रनाथमा राख्छ, वर्षको एकचोटि यहाँ देखाउँछु भनेर अहिले भोटो देखाउने चलन। अब मच्छिन्द्रनाथ ल्याएकै झन्डै 1700-1800 वर्ष भयो, तर यो इतिहास 1900 वर्षको। ल यो सामान्य यो यहाँको टाैडहको इतिहास यो हो। यो धेरै शक्तिशाली यो दहमध्ये यो पर्छ। त्यस कारण शक्तिशाली चिजहरू तिनीहरू मर्दैन। जस्तै मन्दिरहरू पनि भट्किए पनि त्यो फेरि मन्दिर जीर्णोद्धार हुन्छ। जो मन्दिरमा सिद्धि हुँदैन त्यो मन्दिर भड्किया भड्की हुन्छ। जस्तै यो जसले बनाएर आए पनि त्यो अब मैले सुनेको एउटा चाहिँ युएनको चाहिँ ग्रुपले यो बनाइदिएको, त्यो युएनलाई पनि हाम्रो तर्फबाट नमस्कार धन्यवाद दिन चाहन्छु है। अब युएनको नाउँ त यहाँ आयो, आज पशुपति अन्नपूर्ण आश्रम पनि यहाँ आएँ। अब हाम्रो पशुपति अन्नपूर्ण आश्रमको केही छैन।
हाम्रो कुनै अफिस पनि छैन, के पनि छैन। जुन बेला चाहियो यो बोर्ड गठन भयो। अनि बोर्डको गठन गर्ने मान्छेले पनि यो अचम्म पर्दा पर्दा उहाँले यहाँ सेवा गर्नुहुन्छ। उसले उसले अनुहार देखेपछि अचम्म मान्छ, उसले उसले अनुहार देखेपछि अचम्म मान्छ। कामहरू बनाए बनाए हुन्छ है। हामीले दान नगरेको दिनै छैन, कल्याण नगरेको दिनै छैन। त्यस कारण सबैलाई कल्याण गर्नु छ, सबैलाई दान पुण्य गर्न सकौँ। अब रुख रोप्ने कार्यक्रम हाम्रो सुरु भयो। सबैलाई नमस्कार। ल त अब।
भन्तेजी।